गीत गाउन बडो गाह्रो हजुर, देख्न मात्रै सजिलो। यो गीत त मैले आफैले बनाएको, गाउँ हेर नि गानो जाला। ए मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि यही भन्दा पेट त भित्रै सिधो हुन्छ, सास पनि मिल्दैन, यही केही भन्दा हुँदैन। आज बिहानै आमाले फोन गर्नुभएको थियो, बाबु कहाँ छस् भन्नु, मम्मी मेरो आज हिजो पाल्पा कार्यक्रम थियो, अस्ति तौलिया थियो, अस्ति तौलिया सकेर हिजो पाल्पा सके, आज गुल्मी जाँदैछ भनेको। तँलाई फेरि कस्तो आनन्दै गीत गाए हिँड्यो होला। ज्वरो आउला पनि थाहा छैन, ग्यास्ट्रिक होला थाहा छैन, बेला खान मिल्दैन। गीत गाउन पनि बडो गाह्रो हजुर, देख्न मात्रै सजिलो। एउटा गीत छ नि मेरो जे गर्न नि गाह्रो पनि, व्यापार व्यवसाय गर्न पनि गाह्रो छ, पढ्न पनि गाह्रो छ, राजनीति गर्न पनि गाह्रो छ, गीत गाएर खान पनि गाह्रो छ, नाच्न पनि गाह्रो छ, छोराछोरी पाउन पनि गाह्रो छ, हुर्काउन पनि गाह्रो छ। हेर्नुहोस् ए बा जिन्दगी कटाउन जहाँ पनि गाह्रै गाह्रो रहेछ। त्यही भएर एउटा गीतै बनाएको थिएँ मैले, जे गर्न नि गाह्रो भन्ने। ए जान्ने मान्छे कोही भए बोला, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो होइन। हो ए हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए क्यारी जीवन काटम मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने ताली त मैले मरे नै मान्दिनँ। अगाडि ठ्याक्कै आमै नमस्कार, आमा नमस्ते, ठ्याक्कै मेरो सासु आमा छाला पनि ठ्याक्क मेरै जस्तो रहेछ। आमा छोरी छ नि त लाजले मरेर उता उता। यसरी आमा देख्दा मैले मेरो आमा सम्झन्छु, घरको आमा। मेरो आमाले 65 वर्षको हुनुभयो। हाम्रो आमालाई आज नि कोही आमा नाच्नु भएको छैन, हेरिरहेको छु मैले आफ्नै आमा जस्तो भनेको छु। आमा नाच्नु न भन्यो भने नकरान कान्छा, पहिला तिमीलाई हुर्काऊ, तिमीलाई बढाऊ, तिमीहरूको बिहाबारी सक्दियौ, तिमीहरूको बिहाबारी सक्दिएपछि मेरो व्यवहार अम्किन्छ अनि नाच्छु भन्नुभएको थियो। म घरको कान्छो छोरो हो, मेरो बिहा गरेको अहिले 9 वर्ष लाग्यो, तर हाम्रो आमाको व्यवहार अहिलेसम्म अम्किएको छैन। हेर्नुहोस् है, यो व्यवहार त कहिले अम्कन्छ अम्कन्न। म अस्ति भर्खर स्याङ्जा कार्यक्रम गएको थिएँ, आमा यतापट्टि बस्नुभएको रहेछ, बुवा यतापट्टि बस्नुभएको रहेछ, कहिले पनि ननाच्ने बुढाबुढी आज पनि नाच्दैन होला भने मैले आमालाई नाच्नु भन्दै होइन, खुरु खुरु गीत गाएँ, मलाई अमेरिका मलाई जापान पनि यही भनेको त यसो हेर्छु त बुढीमा त नाचिरहनु भएको हेर्नुहोस्, यसो हेरेको त बुढीमा पुरा यो नमस्ते फेरि आमाहरूको स्टेप हो। यतापट्टि हेर्छु बा पनि पुरा दिइरहनु भएको छ। मैले गएर बेलुका घर गएर सोधेँ, ए बुवा ए आमा त क्या त नि, मेरो मम्मी त कहिले पनि ननाच्ने, बुवा पनि कहिले पनि ननाच्ने, त नाचेको नाचै नाचेको नाचै भनेको एकान्छा यसो उमेर गनेको म 65 वर्षको भइछु, तेरो बुवा 70 वर्षको हुनुभएछ, अहिलेसम्म तिमीहरूलाई भन्दा भन्दै भन्दा भन्दै हाम्रो जिन्दगी यहाँसम्म सकियो, अब बढी बाँच्यो भने म 15 वर्ष बाँच्छु नि, तेरो बुवा 10 वर्ष बाँच्नु होला, यो 10 वर्ष र यो 15 वर्ष पनि हामी हाँसेर नाचेर बाँचेनौँ भने त्यो जिन्दगी यहाँ जन्मेको केही अर्थै रहेन बाबु, अब नाच्न सुरु गरेको भन्नुभएको थियो। अहिले त मादललाई प्याट्टकै छिपुट्यो भने यस्तो दिन जाने सजिलो। त्यही भएर यो जिन्दगी जिउन जान्न पर्दो रहेछ। त्यो जिन्दगीलाई त जिएर मर्ने हो, मरेर कहिले पनि जिउने होइन। त्यो नाचिरहनु होला, हाँसिरहनु होला, मुख चाहिँ हाँस्यो भने मान्छेमा राम्रो देख्छ हजुरले नि त। म यस्तो कालो छु, हाँसेर त हेर्नु भएको ल हाँस्दै यस्तो हुन्छ ल्याएछ होइन त। आफू हाँसेपछि संसार पनि उज्यालो, मुख पनि उज्यालो, हाँसेन भने यस्तो हुन्छ, मान्छे पनि कालो नराम्रो, संसार पनि अँध्यारो हुन्छ। त्यो भएर हाँसिरहनुपर्छ भन्दै अहिले भने भाइ लास्टबाट 3 नम्बर ट्याग पहिले गरिदिनु होला। मेरो आफ्नै शब्द सङ्गीत हो, छिनछिन बन्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र। सबैको ताली बज्छ मलाई
रमाइलो भनेन।
रमाइलो त आफू रहेछ हजुर, अर्का रमाइलो त रमाइलो हुँदै हुँदैन, आफू हृदयबाट ठ्याक्क हाँस्यो भने त यसरी नाच्यो भने न बुढा पिर न बुढी पिर न भइसक्यो। त्यहाँ हुम्म परेर बसेपछि नाचेको त रिस उठ्छ, फलानाको बुढी नाच्यो क्या हेर्न, त्यसको सारी सो आएको न बुवाको अर्का कुरा काट्न मन लाग्छ हाँस्नु, हुम्म परेर बस्नु, हाँसेपछि आनन्दले हेर्छु है भनेको थिएँ नि मैले। आज धेरै आमाहरू देखिरहेको छु, मैले अहिले पनि भनेको अझ विशेष गरी हाम्रो आमाहरू नाच्नुपर्छ, किनकि जिन्दगी लामो छैन है। यसो एक दिन आफू जन्मेको सोच्नुहोस्, हुर्केको सोच्नुहोस्, बिहा गरेको सोच्नुहोस्, छोराछोरी पाएको सोच्नुहोस्, छोराछोरी हुर्काएको, छोराको बिहा गरेको, छोराबाले हेपेको नि सम्झाउनुहोस्, लास्टमा मरेको सम्झ जिन्दगी के छ? केही पनि छैन। त्यही भएर हाँसिरहनुपर्छ। मैले आमालाई भन्छु अहिले पनि, मेरो दुईवटा दाजुभाइ छौँ, मेरो दाइ डक्टर हो, रेडियोलोजिस्ट गर्नुभएको छ, एमडी गरेर डक्टर हो, म कलाकार हो। अब दाइ डक्टर छ, भाउजू फेरि डक्टरी लिनुहोस्। अब म कलाकार चाहिँ बुढी कलाकारी सुहानी छ। आमालाई त मलकोटोको अहिलेसम्म छुट्याइहाल्यो। यो आमालाई त कति दुःख हुने, यसो पोहोर होइन यो छोराको जात पापी हुन्छ हेर्नुहोस्। मेरो नि छोरो छ, त्यसले नि मलाई मरे नि पाउँदैन, मलाई कम। यसो सोचेँ पोहोर साल मैले भाउजूको सुख पनि सम्झेँ, मेरी बुढीको सुख सम्झेँ, आमालाई त सुखै छैन हेर्नुहोस्, दुःख र हुर्का बढा पढा लाखमा केही नै। यसो पोहोर सोचेर एउटा गीतै बनाइदिएँ मैले। ए तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामी, मन पऱ्यो ताली बज्छ मलाई थाहा छ। ए तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। हेर्नुहोस् आमाका पिर के। ए 9-10 महिना पेटमा राखे कति दुःख सहे, नखाई नखाई तलाई खुवाए अहिले रोगी भए, तैले गर्दा रोगी भए तैले हेला गर्ने, तेरी दुलैले भन्दै हिँड्छे रे कहिले रहेछ मर्ने। ए तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। ए हामी मात्रै रुनी र धर्किनी छोराको मन रैनछ फर्किनी, हामी मात्रै रुनी र धर्किनी छोराको मन रैनछ फर्किनी, छोराको मन रैनछ फर्किनी। मैले ताली त मरेन मैले भन्दै आमा नमस्ते, हजुर आमै नमस्कार, घर जान आउनुभयो? स्वास्थ्य बिरो कि भैँसीको बिरो? स्वास्थ्य एकदम ख्याल गर्नु होला है, पानी धेरै खुवाउनुहोस्, त्यस्तो खुट्टो लाछ काम गर्नु पऱ्यो, गोडा लाछ स्याहाँ स्याहाँ हुन्छ, अनि जिन्दगी भ्याइयो। 1000 वर्ष बाँच्ने भएको 100 वर्ष दुःख गर्ने हो, 900 वर्ष सुख काट्ने भन्नु थाहै छैन कहाँ के हुन्छ। अहिले मैले अर्को गीत गाउँछु। मलाई परार साल धेरै माया गर्नुभएको थियो यहाँले, हरेक गीतलाई माया गर्नुभएको छ। अलिकति हल्ला चाहिँ कम भएको, मैले फेरि दाहिनेपट्टि फेरि फेरि देब्रेपट्टि चेक गर्नु परेको छ। मैले 1 2 3 भने चाहिँ उही गर्नुपर्छ है, तम्का थकनीहरू। एक फेरि देब्रेपट्टि खोइ म 1 2 3 चाहिँ यस्तो चिच्याउनु पर्छ नि। 1 2 3 100मा 33। यता खोइ 1 2 3 100मा 42.5। आमाहरूको है बिचतिर खै यतापट्टि 1 2 3 100मा 47। यस्तो आमाहरूको ताप आमाहरूको हुन्छ। यो गीत गाउँछु, फेरि एक बेर चेक गर्छु ल, एउटा गीत गाउँछु म। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, अहिले 34। हे पशुपति शर्मा आएको ठाउँमा बत्ती बाल्नै पर्दैन, घटेर 37। यता खै ए अझ कलियो त झन् कालो छ, बत्ती बाल्नुपर्छ भने यत्रो। ए त्यही भएर 37 भयो। यताबाट खै हे पशुपति शर्मा आएको ठाउँमा बत्ती बाल्नै पर्दैन, झन् आज टुम्म परेको भनेको कसले। अहिले ठ्याक्क गेटबाट सट सट छिरेर आइरहेको थिएँ, एउटाले त्यस्तै भन्यो, ए पशुपति शर्मा यही हो न, होइन कि यस्तो कालो छ है। त्यो टिभी यता घसेर हजुर चुलुक्क बनाउँछन् नि कहाँको। अस्ति जापान गएको थिएँ, एउटाले के भन्छ भनेको पशुपति त दिउँसोमा रात रहेछ, रातिमा दाँत रहेछ। कालो भनौँ कम सानो, म त गोरो भए त मलाई फाप्दै भएन, अलिकति गोरो लाग्यो त तोरी त गयो नि घाँस तेर्सिहाल्यो। काले भन्दा फापेर आफूसँग जे छ त्यसमा रमाउनु पर्छ, खुसी हुनुपर्छ भन्दै लास्टबाट ट्यागमा छ प्ले गर्नु बाबु, लास्टबाट है।
यो गीत पनि मेरो आफ्नै शब्द सङ्गीत हो। आमालाई नाच अहिले गएर हाम्रो सगुन पनि देखिरहेको छ। नमस्कार। सुगर पनि बढेको, प्रेसर पनि बढेको, युरिक एसिड पनि बढेको, कोलेस्ट्रोल पनि बढेको, अरू त रोगका नाम पनि बिर्सेँ म। डाक्टरले कति वर्ष हुनुभयो पशुपति भन्नुभयो त मैले 28 वर्ष भनेर हेर्नुहोस्। कति बाँचे मान्छे भन्नुभयो त मैले 90 भनिदिएँ। ए यत्र रोग लाग्दा त 90 बाँच्दैन, 40 पनि पुग्न गाह्रो छ भन्दै बुढाले हेर्नुहोस्। धेरै बाँच्न के गर्नु पर्छ डाक्टर भनेको कि बिहान एक घन्टा जगिङ गर्न पर्छ र कस्तो यस्तो यस्तो के जाति हो कि एक घन्टा नाच्न पर्छ र हेर्नु दिनको। त्यहाँदेखि भोलिपल्ट कार्यक्रम हिँडेको अरू नाच कि नाच नहेर्ने, आफू चाहिँ आइज आइज गरेपछि पुरा हट हुँदो रहेछ। अहिले त अस्ति 6 महिना पहिला गयो केही पनि छैन। त्यस्तो छ। एक फेरि ताली आफै बच्चा मलाई थाहा छ। सगुन पनि यस्तो त आउन सक्ने यसो हात त कति राम्रो भएर मुन्टी एक मुन्टी न यामै लो पनि के तन्नाको जस्तो यस्तो जगेट खोल्दैन भन्नुलाई गऱ्यो भएर मरो क्या मिलाएर तान्दैन ढङ्ग त पिटिको एपहरू हात भाँची लाग्छ जगेट निक्ल्यो। यिनको त बिहा हुन्न क्या कति राम्रो बुढालाई नदेऊ है। यसो पछि फर्का त हे लो पनि के हो हे यस्तैले हो तन्नेरी भड्काउने मलाई जस्तै यस्तैले हो तन्नेरी भड्काउने। त्यसो पछि फर्का त बुलुज पनि डोरोले अड्काउने पुरै डोरो है। ए पहिला त के लाएर चाहिँ के भन्छ पहिला लागेर ठिक होइन कि हो। ए 10वटा बेग त्यहाँ आमाले मलाई ओ कान्छो आइज नि घुसाएर त कता कता यही हुन्छ। अहिले त फ्याट्ट डोरो सुर्को पर सक्यो। अनि ए बाहिर बाहिर जता नि जान्छौ नि कसले त फर्काएको सुर्को तानिदिन्छ खान्छ सट्ट तान्दैन सट्ट। के सजिलो अहिले हामीलाई पनि सजिलो। हेर्नुहोस् केटी भए गाह्रो यहाँ त टिचर भन्दै हिँड्यो आनन्द रहेछ। आज कार्यक्रमको 15 दिन भयो, के कपडा लाम के कपडा सबै मैले ल्याउनुहोस्। यो मैले मध्येको सफा गर्छ लाएर मैले र भ्याइयो मैले मध्येको सफा के गरी के म विशेष गरी दोहोरी गायक नै हुँ। आज सीता बहिनीसँग मेरो विशेष दोहोरी पनि रहन्छ। म 58 सालकै 59 सालतिर मलाई नेपाल टेलिभिजन एउटा दोहोरी आउन बोलाएको थियो नेपाल टेलिभिजनलाई। म पातलो पातलो लुरे थिएँ 37 किलाको। म ठ्याक्क गीत गाउन गएँ, केटी उतापट्टि बसी म यतापट्टि बसेँ। मैले चञ्चल बाबाको फुर्ती लाउने बानी, मैले गीतमा फुर्ती लगाइहालेँ। हेर्नुहोस् नडराकन लाएँ फुर्ती। ए हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर भनेको त हजुर केटीले त्यसरी पेलेर मरी मलाई। के भन्छ भनेको त ए दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार। दुईटा गोरु अघि एउटा लौरो अर्को पार त्यही त होला रातो कार भएकै बारी होला। मान्छेले कहाँको कारको कुरा गरे फेरि फुर्ती लाए। हे 50 लाखको कारमा आफ्नो जिउडाल सजाउँदै मेरा बाउ हिँड्छन् हरन बजाउँदै भनेको झन् बेल्छ बा। ए तेरा बाले हरन बजाउँदा हुन् खुबै दुखी बनेर माले भने त्यही पनि पेलेर फेरि फुर्ती लाए। ए ठुला व्यापारी हुन् साह्रै व्यस्त भइरहन्छन् मेरा बाउ अमेरिका गइरहन्छन् भनेको फेरि बेल्छ बा। ए तेरा बा हलो जोत्नै व्यस्त कति फुर्सद पाछैनन् काठमाडौँ नि आछैनन्। सुरुमै म त्यस्ता कडा परेँ सातो। त्यसपछि रिता थापा मगरसँग सकिएन भने अरू साल एउटा गीत गाएँ शर्मिला गुरुङसँगले। हेर्नुहोस् शर्मिला गुरुङलाई को कोले चिन्नु भएको छ ताली बजाइदिनु फेरि। दिदी त्यता गीत गाउनु बस्नुभयो, म यताबाट गीत गाउनु बसेँ हजुर। मुखमा तेरो कालो मना त केही छैन मेरो। यसो हेरेको दिदीको चाहिँ हेरेको हजुर खारो भैँसी मोटो न मोटो रहेछ के अरे हजुर। म त गीत सुरु गरिदिएँ नडराइकन। हे ऊ बेलामा भेटुँदा त ठिकै थियौ दिदी, ऊ बेलामा भेटुँदा त हे ठिकै थियौ दिदी, मोटी पनि साह्रै मोटी हे भइछौ जाति विधि, घाँसले हो कि कुँडोले भात खुवाएर त होइन के खुवाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले भन्दैन। त्यत्रो अग्रज गायिकालाई त्यस्तो भन्नुहुन्थ्यो भन्ने अनि ए अस्ति आएको फुच्चेले मलाई हेप्छस् भन्ने भएछ। दिदीले गीत फर्काइहाल्दैन उनीहरू। उहाँले मेरो नाक हेर्नुभयो त नाकको गीत बनाइदिनु भयो। हे कसलाई क्यारी हेपम भन्दै हिँड्छस् त्यस्तै ध्यानमा, कसलाई क्यारी हेपम भन्दै हिँड्छौ त्यस्तै ध्यानमा, तिमीले खाएको नाकमा लाउँछ हामीले खाएको ज्यानमा, म भन्दै बसेको यो बाहुनको नाक्नी चुच्चो चुच्चो आँखा भित्र पसेको, म भन्दै बसेको। हेर्नु त यसो नाक छाम्छु लामै आँखा नि भित्र बसेर मरेकाले भन्ने बेला मलाई बियर पानी यही भनेर दुध खाएको दुध त यता जाँदो रहेछ, आँखा त भडाएर गएर मर्छ। यसो हेर्छु शर्मिला गुरुको नाक फेरि माथि ठ्यास्स फर्किहाल्छ, बुचो नाक माथि फर्का त कस्तो होला, गुरुसिन दिदी त आउनु होला। त्यहाँ दिदी हाँस्नु भएछ, दिदी त्यस्तै ट्याक्राक्कै हेर। मैले गीत फर्काइदिइहालेँ। हे अरू छोडी खान मात्रै चारतिर डुले झैँ, अरू छोडी खान मात्रै हे चारतिर डुले झैँ, गाला पनि कति ठुला हे पाउरोटी फुले झैँ, होला न सबै तर्केको यो गुर्सिनीको भैँसीको झैँ ज्यानमा नाक्नी माथि फर्केको, होला न सबै तर्केको। ताली त मरेन मान्छे यत्रो गयो भन्दै अहिले पनि अर्को एउटा गीत गाउँछु। लास्टबाट ट्र्याक नम्बर 1 2 3 4 5 6 होला यार, 7 होला। ल एउटा गीत छ पञ्चे बाजामा, ए सैत डल्ली नाच, सबैलाई ए सैत डल्ली नाच, हे सैत डल्ली नाच, हल्ले होइन हल्ला नि कोही। ओके ट्र्याक बोलेर।